अब मैले झन् तिनवटा बिहे गरेको।
मन दुखाउ केही पनि छ भने आएर भनिदिनु, मलाई यो चिज चाहिएको छ।
त अमेरिका आइस भने तेरो फ्यामिली सबलाई तैँले ब्लकमा राख्नुपर्छ, कोहीसँग बोल्नु हुँदैन भनेर यो शुद्ध पनि भनेको थियो क्या मलाई।
मलाई सोधेर डिभोर्स गरिस् छैन नि, मैले सिग्नेचर गरेँ, मलाई कहिले भयो डिभोर्स मलाई थाहा छ। तिमीहरू नाटकीहरू, मैले त मलाई यस्ता सांसारिक कुरामा मतलब छैन, जेसुकै गरोस् भनेर छोडिदिएको मात्र हो क्या।
पहिलो लुगा लगाएर हजुरले जतिजनाले एप्रिसिएसन गर्नुहुन्छ नि म्याम, त्यसको पनि हजुरहरूले लाज राखेको भए हुन्थ्यो कि। रोएर के देखाउनुहुन्छ? मलाई रुन आउँदैन, मलाई रुन आउँछ। हजुरले मेरो आमा, मेरो बच्चालाई मेरो अर्काको बुढासँग इन्जोय गरिराख्दा बच्चालाई संस्कार कस्तो दिन्छ?
प्रभुले टिकटक चलाउँछन् र
कपडा लगाउने भक्तिनीको भिडियो चाहिँ जहिले मेरो फर पेजमा आउने के, अनि त्यसपछि आउने कि त भने उहाँ आमा गरेर रोएको छ, कि त भने त्यो इन्डाइरेक्टली कसैलाई पिन्च गरेको छ। फेरि लुगा हेर्दाखेरिमा चाहिँ भक्तिमा लागेको जस्तो, सांसारिक मोह छोडेर आध्यात्मतिर लागेको जस्तो। अनि म चाहिँ त्यो देखिरहेको छु। अस्ति चाहिँ बेसरी उहाँ उहाँ गरेर त्यो
यहाँ भन्दा एक शब्द अब मेरो वस्त्रको बारेमा र मेरो धर्मको बारेमा तैँले कुरा गर्छस् भने नि म छोड्दिनँ, बरु जस्तो स्थितिमा जान तयार छु। मलाई पब्लिकले कति गाली गर्यो, कति हाइहाई गर्यो, I don't care about this. तँ पनि त्यही भगवान्को बच्चा होस्, म पनि त्यही भगवान्को बच्चा हो। तँलाई अलिकति डरा, भगवान्सँग डरा, सक्सेस तिमीहरू।
पोडकास्ट के कास्ट हो? पोडकास्ट भन्ने चिज चाहिँ आएको रहेछ। अनि त्यहाँ चाहिँ नि हामीबाट के चाहिन्छ हामी सबै गरिदिन्छौँ, उसको बाबा उसको छोरालाई सबै गर्न लाउँछु उहाँलाई, अनि म माफी माग्छु, हामीबाट के चाहिन्छ हामीबाट हुने सबै गर्छु, म कसैको चित्त दुखाउन चाहन्न भनेर रहेछ। ए बहिनी यार, के भएको, के भएको, के भएको? तिम्रो पनि सेकेन्ड म्यारेज होइन र? अनि आफ्नै लोग्नेसँग डिभोर्स नभइकन अर्को महिला सौता आउँदा ल्याउँदा त्यो माफीले माफ हुन्छ र? अब उनलाई चाहिँ विष्णुप्रियालाई लोग्ने चाहिएको होला नि त, आफ्नै लोग्ने चाहिएको होला, त्यही छोराको बाउ चाहिएको होला, अनि त्यो दिन सकिन्छ त? त्यो कुरा चाहिँ माफीले भरपाई हुन्छ। के कुरा गरेको हेत्तेरी।
हजुर कसलाई गलत भन्नुहुन्छ?
म कसैलाई पनि भन्दैन, त्यसको बुढा सन्दीप।
हो, हजुरले नाम भन्नु।
बुढा हो, सन्दीप।
हजुरले माया दिदी?
यस्तो हो, बुढा गलत छ कि छैन भने ग्यारेन्टी के छ त? बुढा पनि गलत नहुन सक्छ बिचरा, होइन?
ल हजुरले?
भन्दिनँ म।
हजुरले?
सन्दीप हो, तर त्यो विष्णुप्रिया र त्यो मनु चाहिँ झगडा नगरी हुन्छ। उसमा टिकटकमा आएर चाहिँ कन्ट्रोभर्सी नल्याए हुन्छ, तर केटा नै गलत हो।
परिस्थितिले भयो।
हजुरलाई को गलत लाग्छ?
मलाई पनि त्यो उसको बुढा नै गलत लाग्छ, किनभने अब त्यो उनीहरू एकदमै त्यही परिस्थितिमा थियो नि त, कसैले साथ दियोस् कसैले माया गरोस् भनेर। त्यो सिचुएसनमा एकदमै माया देखाएपछि जो पनि छोरी मान्छेको मन पग्लिन्छ, अनि एउटालाई मन दिइसकेपछि फेरि अर्को विष्णुप्रिया, फेरि मनुलाई पनि त्यस्तै सिचुएसन थियो।
मन पग्लिन्छ। सन्दीप नै गलत हो।
यो आफ्नो बुढो सम्हाल्न नसक्ने भाउजू अनि अर्काको बुढो उडाउने भाउजू अनि यो दुइटै भाउजूलाई गुडाउने अरू भाउजूहरूले गर्दाखेरि नि यतिखेर टिकटक आमामामा यस्तो दुर्गन्धित, यस्तो दुर्गन्धित भएको कि अब त्यति दुर्गन्धित त नि अहिले नेपालको त्यो बागमतीको पानी पनि छैन नि। बागनले कस्तो सफा बनाइसक्यो अहिले है, कस्तो गनाएको ठुस ठुस हुन त त्यहाँनिर देउते बोकाकै इन्ट्री भएपछि अब गनाउने भनेको त्यस्तै ठुस ठुस नै हो फेरि है, ठुस ठुस नै हो नि। अब मैले त्यो पहिलेदेखि नै भन्दै आएको हो कि कास हाम्रो बाबुआमाको पालामा नि, आमाहरूको पालामा अझ भनौँ न यस्तो टिकटक सिकटक भन्ने कुराहरू हुन्थ्यो भने नि अहिले हाम्रो बाबुहरू सबै खोरमा हो क्या, अब खोरमै हो क्या। अब आमामा हाम्रो बाबु आमाहरूले पनि बाबुहरूलाई लगेर जाग्थ्यो होला नि क्या यतिखेरसम्म त यार, कस्तो हो आमामा। अब तपाईँहरू भन्नुहुन्छ होला कि म चाहिँ कताको पक्षमा भनेर कि, म त कतैको पक्षमा होइन, म त विपक्षमा हो नि त, म त विपक्षमा हो, मैले त ट्याप्पा लगाएर अब होइन, म त कतैको पक्ष लिनै मिल्दैन नि अब होइन। 4 वर्ष अगाडि आफ्नो बुढो पहिला, फेरि यो छोरा मान्छे अर्कै लिएर अर्कैले छोरा मान्छेलाई कुदाइदियो भने पहिला गएको भन्न मिल्छ कि मिल्दैन होला होइन। अब आफ्नो बुढो अर्कैसँग 4 वर्ष पहिला पहिला गइसक्यो हो, अनि 4 वर्ष पहिला नै पहिला गयो त्यो मान्छे, अनि अहिले आएर होइन बुढो कान्छी बुढीसँग त्यहाँ दुवैको बिचतिर हो चिप्का चाप्की गरिरहेछ भनेर अनि यतिखेर आएर अनि रोनाधोना गरेर हुन्छ। 4 वर्षसम्म कहाँ गइएको थियो? हुन त त्यो सानो बच्चाहरूको ऊ त्यो कारणले पनि होइन, अब धेरै मान्छेलाई त्यो मलाई पनि होइन एउटा सहानुभूतिको भन्ने चिज हुन्छ नि त, त्यसले गर्दा त्यो जेठी बुढीलाई अब त्यही हो बिचरा भन्न सिवाय अब हामीले केही पनि गर्न सक्दैनौँ नि, अब केही पनि गर्नु त्यो तपाईँहरूको घरावासी म्याटर हो नि, कान्छी बुढी जेठी बुढी मिल्ने होइन? त्यो त तपाईँहरू यस्तो बाहिर आएर भन्ने नै होइन नि त्यस्तो चिजहरू होइन। अब त्यो गल्ती गरिसक्यो, आफ्नो बुढोलाई बचाउन सकिएन, अब त्यो अर्कोकै बुढो उडाउनलाई त अब झन् के भन्नु होइन, के भन्नु अब त्यो। अब त्यो त हामीले के भन्नु हुन त फेरि त्यो कान्छी बुढी त मलाई कस्तो एग्रेसिभ खालको लाग्छ नि फेरि त, अब त्यो डेन्जर छ नि फेरि यार होइन। अब यहाँनिर गल्ती कसको भन्नुहुन्छ होला? अब गल्ती तपाईँ हामी जस्तो हेर्दिनँ, दर्शकको गल्ती हो नि। अब उहाँहरू जस्तो महान व्यक्तिहरूको त गल्ती नै हुँदैन नि होइन। गल्ती नै नभइकन एउटा आफ्नो बुढोलाई अर्कै बुढो अर्कै बुढीले कुदाइरहेछ हो, अब गल्ती नै नभन अर्काको बुढालाई कुदाइरहेछ हो। यहाँ त कसैको गल्ती नै छैन उहाँहरूको त, उहाँहरू तिनैजनाको गल्ती छैन। यहाँ गल्ती चाहिँ त सबै हाम्रो हो। हामी बसेर बाहिर बसेर जज गरिदिरहेछौँ, यो ठिक ऊ ठिक भनिदिरहेछौँ, अनि हाम्रो गल्ती होइन त। यस्तो मान्छेहरूलाई नि बाइकट हान्ने हो क्या। यस्तो मान्छेहरू काममै छैन। यस्तो मान्छेहरू न त्यो जेठीको काम छ न कान्छीको काम छ, न त्यो बिचतिर आएर त्यो न्यायाधीश बन्ने। अहिले त के हो त्यो वडा कार्यालयको त्यो कोही सचिव रे कोही के के त्यो मेयर सेयर भन्ने देखिरहेको थिएँ मैले। यिनीहरूको झन् कामै छैन। यस्तो यस्तो नि भाउजूहरू, यस्तो यो भाउजूहरू धेर भयो क्या यस्तो भाउजूहरूको चर्ती कला है। यस्तो भाउजूहरूलाई चाहिँ नि त्यो नेपाल सरकारलाई अनुरोध गरेर नि इन्टरपोल लगाएर नेपालतिर लगाएर त्यो खोरतिर जाग्न मिल्दैन यस्तो। मान्छेको त्यो घरको के भन्छ घरायसी मामिलामा बोल्नु हुँदैन भन्छन् कि, अनि त्यो घरायसी मामिलालाई सामाजिक मामिला बनाएपछि नबोल्दिन त नि, नबोल्दिन त नि। यस्तो मान्छेहरूको त्यो यो ठिक कि ऊ ठिक भन्ने नै यो कोही पनि ठिक होइन, कोही पनि ठिक होइन, कोही पनि। मैले भनेको त जति जे जे गरे पनि अन्तिममा छोरा मान्छेलाई घान आउँछ, छोरा मान्छे गल्ती हुन्छ। हुन त फेरि त्यो मान्छे नि अब बोकै थियो कि फेरि के गरेको हो त्यस्तो है, डरै लाग्ने खालको है होइन। मैले भनिराखेको हुन्छ नि हो होइन। मलाई अहिले कस्तो आनन्द लाग्छ क्या, मेरो अब त्यस्तो धेरै हाइट पनि छैन होइन, त्यति धेरै अब मेरो थोपडा पनि छैन होइन। अहिले मलाई आनन्द छ। अब कसैले गिद्धे नजर पनि मलाई हान्दैन, अब हान्दैन त अब। अब त्यो कसैले गिद्धे नजर हान्छ भनेर मैले सोच्नु पनि त्यो भ्रम मात्रै हो क्या। त्यो चिज सबै असम्भव हो त नि, अहिले त नि असम्भव छ त त्यो चिजहरू त सम्भव नै छैन नि। अनि मेरो बुढीलाई ढुक्क छैन त नि, कस्तो ढुक्क छ नि हो। त्यही भएर मैले केटी मान्छेलाई भन्छु क्या, धेरै हेन्सम हेन्सम भनेर नरोज क्या, अर्कैले यसरी कुदाइदिन्छ क्या बिचमा आएर, कस्तो दाँतमा त्यो के अड्केको जस्तो हुँदैन नि हो। मैले भन्छु नि त्यही भएर धेरै त्यो राम्रो हेन्सम केटा भनेर चिप्किनै पर्दैन नि हो। यसरी बिच बाटैमा चिलित हानिदिएपछि अनि जिन्दगी पीडित भएन, पीडित भएन। अन्तिममा कुरो त्यो हो है, यस्तो यस्तो भाउजूहरूलाई यो भाउजू ठिक ऊ भाउजू ठिक नै होइन नि होइन। त्यो थोरै सहानुभूतिको आधारमा चाहिँ त्यो जेठी बुढी ठिक हो होइन, ठिक होइन कि मेरो त बिचरा भन्नलाई लायक हो, अरू त त्यस्तै हो अब है, अरू त त्यस्तै हो। आफ्नो जसको भाग्यमा जे छ त्यसले त्यही खाने हो। अब अर्कोले लगिसकेको फल मेरो हो भनेर अब त्यो रोनाधोना गरेर काम छैन, अब काम छैन। बच्चा राम्रोसँग हुर्काउने, त्यो बच्चाले संसारभरि दुनियाँ कुरा देखाइदिन्छ। अब अर्का लैसक्यो बुढालाई फेरि बोलाउने यताउता, त्यो त्यस्तो कायरले गर्ने हो त्यस्तो चिज, त्यस्तो चिज है। अब त्यो कान्छी बुढी नि फेरि त्यो अब त्यो कामै छैन नि त्यो है। तिम्रो जिन्दगीमा तिमीले अब के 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 भोग्यौ त्यो दुनियाँलाई किन सुनाइरहनु पर्यो र अब होइन। गजबको बुढा पास हो, अब सम्हालेर बस, फेरि त्यो बुढालाई फेरि अर्कैले चिप्काइदिएला। हुन त जापान कोरियातिर हुने हो भने नि त्यस्तो त्यस्तो फेरि बोकापन्थी गर्ने केटाहरू नि फेरि यहाँ फेरि तिमीलाई पनि साइड लगाएर यहाँ अर्कै फेरि भोटेनीसँग हिँडिदिन्थ्यो, फेरि हिँडिदिन्थ्यो त्यस्तो मान्छेहरू त। अलिक विचार गर्नु है। तर तिमीहरूको त्यस्तो चर्ती कला त धेर भयो है, बन्द गरिहाल यस्तो यार सडिएको आइमेहरू।
के काजी साहबले चाहिँ आफ्नो जीवनमा चाहिँ के जीवनसाथी होस् या प्रेमिका होइन, ज्यानै दिन्छु भन्ने खाले चाहिँ पाक्कै रहेछ के, ल पाक्कै रहेछ। त जेठीको कुराहरू के कसो कति त अब बाहिर खुलिएन, त्यही भएर थाहा छैन, तर माइली र कान्छीको त सबैजनालाई थाहा छ नि त। त्यो हिसाबले होइन विष्णुप्रिया दिदीले नि एकदम माया गर्नुभएको रहेछ क्या। त्यस्तो अब पहिले पनि यो मान्छे म्यारिड हो यस्तो उस्तो थाहा भइसकेपछि पनि जे होस् उनीहरूको चाहिँ अब डिभोर्स त भइसकेको थियो नि त, त्यो बेलामा पनि स्वीकारेको, बिहेपछि पनि बिचमा अरू केटीहरूसँग अफेयर चल्दाखेरि पनि दिदीले स्वीकार्नु भएको, अनि कति कुरोहरू भयो नि त। अनि उनीहरू रिलेसनसिपमा बसेको भनेकै 3 महिना मात्र रहेछ होइन, त्यति पछि त बाबु भएको रहेछ। अनि काजी भेनाले पनि भन्नुभएको छ नि त प्रेग्नेन्सीको जर्नीमा एक्लै पनि होइन, यतिकै त हाम्रो केटी मान्छेको चाहिँ अब हार्मोनहरू चेन्ज हुने हुन्छ, शरीरमा हरेक चिजहरू पहिलाको दाँजोमा धेरै चिजहरू चेन्जेस हुने हुन्छ। त्यो कुराले पनि अब हस्पिटलमा पनि होइन बाबु पाउने टाइममा उसलाई हेर्ने टेक केयरको लागि कोही पनि थिएन रहेछ हस्पिटलमा, डक्टरहरू यताउति भन्नुभएको छ नि त। त्यो त अब लामो समयसम्म त्यहीँ बस्ने कुरा हुँदैन नि त, फर्केर घर आइसकेपछि त सबै आफैले हो नि त बिचरा, उसलाई हेरिदिने मान्छे यताउति त रहेनछ नि त, काजी साहबले भनिसक्नु भएको छ त्यो बेलाको कुराहरू। अनि एकल महिलाले होइन तिनवटा तिनवटा बच्चाहरू कसरी चाहिँ टेक केयर गर्नुभयो होला हरेक चिजहरू हुन्छ नि त, कति समस्या हुन्छ, कति चिजहरू। अब नेपालमा पो ल आफन्तीले माग्ने, ल गाउँबाट ल्याउने, ल ऐँचो पैँचो भन्ने कुरा हुन्छ, विदेशमा त हुँदैन। यहाँ त बिल टाइममा तिरेन भने हरेक चिजको अफ बन्द हुन्छ क्या, चाहे बत्ती होस्, चाहे ग्यास होस्, चाहे घरकै कुरा होस् होइन, हरेक चिजमा त सिस्टम छ नि त, सिस्टम अनुसारको चिज हुन्छ, हरेक चिजलाई टाइममै पुर्याउनु पर्ने हुन्छ, पुग्नुपर्ने हुन्छ। त्यही बिचमा हो नि त उसले त अहिले काजी साहबले त बोलेको छैन, तर दिदीको भिडियो त अहिलेबाट होइन नि त, हामी भ्युवर्सहरू त पहिल्यैदेखि हेर्थ्यौँ नि त। त्यही हिसाबले त नेपाल जानुभन्दा अगाडि अफेयर चलेको थाहा थियो नि त दिदीले त कान्छीसँगको। अनि नेपाल जाँदाखेरि पनि उसले त बोलेको छैन होइन, बाहिर निस्किँदाखेरि घुम्न जाने बेलामा टाढो लगेन भन्ने कुराले चाहिँ अलिकति मनमुटाव झगडा भएर चाहिँ घर फर्केर आउने बेला चाहिँ उसले सुसाइड एटेम्प गर्न खोजेको हो भन्दैछ नि त। त्यो नर्मल मान्छेले सोच्दै थाहा हुन्छ नि, त्यति कुराले कोही मान्छे सुसाइड गर्न खोज्छ र। त्यो कुराहरू सुन्दाखेरि होइन कस्तो लाग्यो कि काजी साहबले यति भइसकेपछि पनि होइन रियल कुरो बताएर बरु आफै नराम्रो देखाए पनि देखिए पनि केही नहुने थियो। अहिले पनि होइन झुटलाई झन् छोप्नको लागि झन् झन् झुट बोलेकोले त पापमाथि पाप थुपार्दै थुपार्दै छ होइन। अब त्यो हामीले सम्झाएर यताउति हुने पनि होइन होइन, तर उसको मुखले शब्दहरू जे जे बोले पनि उसको हावभाव र उसको अनुहारले स्पष्ट र म सबैले छर्लङ्गै थाहा भएकै कुरा हो क्या, उसको मनबाट छुट्टै छ र मुखबाट छुट्टै चिज बोलिरहेको छ भन्ने कुरा चाहिँ। पैसाकै कुराहरूमा यति पठाएको उति पठाएको भन्नुभएको छ नि त, हरेक चिजको बिलहरू पनि हुन्छ, भोलि देखाउने दिन पनि आउला। काजी साहबले अहिले नै क्लियरली बरु आफू नराम्रै देखे पनि होइन सबै कुराहरू रियल सबै स्वीकारेर बोलेको भए कुरै सकिन्थ्यो होला। अब त फेरि पनि विष्णु दिदीको पनि आउँछ नि त पोडकास्ट त, एक साइडबाट भन्नु मात्रै त सकिँदैन नि त। अब उसले गर्यो नि त, फेरि पनि सकाएको भए सकिने कुरालाई झन् फेरि त्यस्तै गर्यो नि। लास्टमा अब बच्चाको जिम्मेवार पनि हामी आफै गर्छौँ, के चाहिएको तिमीले खुलेर भन, सम्बन्धित ठाउँमा आऊ टाइपले भन्दै हुनुहुन्छ नि। इभन होइन, इभन मनु दिदीले पनि आफ्नो बच्चा त्यस्तो भएको भए चाहिँ कसैले माग्दैमा कति वर्ष पछाडि यस्तो भन्दैमा चाहिँ नेभर कुनै पनि आमाले दिँदैन क्या। जुन बेला जुन अवस्थामा चाहिँ उसलाई हेर्नुपर्ने टेक केयरको समय, माया प्रेम स्नेह हरेक चिजले क्या, हरेक चिजले चाहिँ उसलाई टेक केयर गर्नुपर्ने समयहरूलाई आफू एक्लै र रोएर हुन्छ कि कराएर हुन्छ कि कहाँ कहाँ काम दुःख गरेर हुन्छ कि त्यसरी जितेको मान्छेले अहिले बच्चा माग्दाखेरि दिने कुरा त धेरै आमाले चाहिँ बरु बच्चा मागेको खण्डमा बुढो छोड्न सक्छ, तर बच्चा चाहिँ नेभर उस्तैले छोड्छ होला। तर धेरै उस्तै मामुहरूले चाहिँ जिन्दगीमा बुढो छोडिन्छ बरु बच्चा नेभर छोड्न सक्दैन। काजी साहबले लास्टमा चाहिँ माग्नुपर्ने विष्णु दिदीलाई हो माफी माग्यो भने रियल कुरो बोलेर होइन, त्यो नभएको र केही म नमुछेको त्यो जेठी बुढीलाई पो माफी मागेको गरिरहेछ क्या। दुईजनाको कुरा चलिरहेछ, माफी चाहिँ जेठी बुढीलाई पो मागिरहेछ क्या। अचम्म कि हाँस लाग्ने कुरो। काजी साहबले त अहिले भन्दै हुनुहुन्छ नि त, कान्छी त हाम्रो सबै चिजहरू सकेपछि मात्रै बल्ल ऊ इन्भल्भ भएको हो, ऊ जोइन भएको टाइपले बोलिरहेछ नि त। तर दिदीले त पहिल्यै बिचमा थाहा भएको भएर चाहिँ यस्तो यस्तो भनेर बिचमै पनि तपाईँहरू पहिल्यैदेखि हेर्नुहुनेहरूले त सबैले थाहा छ नै होइन, मेरो श्रीमान फिर्ता देऊ टाइपले पनि कसरी बोल्नु भएको थियो नि त। हो नि त होइन, नछुटेन्जेलसम्म त आफ्नो बुढो हो, हतैबाट होइन भित्र मनैदेखि माया गर्छ भनेदेखि त अब बोलाउनु, अब मेरो बुढा चाहिँ फिर्ता देऊ भन्नु। तर है के भन्ने होइन, माया भन्ने चिज चाहिँ दुईतर्फी नभए त गाह्रो त गाह्रै छ। त्यस्तो त अब ढिलो चाँडो त्यस्तै हो, हुने चाहिँ त्यस्तै हुन जाने नै थियो होला I think. यो माया प्रेम भन्ने चिज चाहिँ कस्तो हो भनेदेखि होइन, एउटा हत्यारा एउटा ज्यानमाराको अँगालोमा पनि एकजना मायालु चाहिँ मजाले क्या आनन्दले निदाउन सक्छिन् क्या ढुक्कले, ताकि हामी चाहिँ बाहिरको मान्छेहरू त्यो मान्छे देख्दै डराउँछ तर्सिन्छ भनेदेखि पनि एउटा मान्छे एउटा महिला चाहिँ त्यसरी क्या उसको अँगालोमा आनन्दले सुत्न सक्छिन्। त्यति विश्वास र त्यस्तो आफ्नो हरेक चिज सुम्पिसकेको हुन्छ क्या माया भन्ने चिजले चाहिँ। त्यो चिज चाहिँ एकदम मनु दिदीले एकदम सुम्पिसक्नु भएको छ। भित्री कुराहरू उहाँको मनभित्र जे जे भए पनि होइन बाहिरी रूपमा देखाउँदाखेरि चाहिँ अब काजी साहब आफैले चाहिँ त्यस्तो क्याप्सनहरू लेख्नु भएन होला, पक्कै पनि दिदी ट्यालेन्ट हुनुहुन्छ बाहिरी रूपले हेर्दाखेरि होइन, चाहे घोटेर होस् चाहे सर्च गरेर होस् चाहे जे गरेर होस् हेर्दाखेरि चाहिँ ट्यालेन्ट नै हुनुहुन्छ नि त। त्यो स्ट्याटसहरू आफै लेख्नुभयो कि काजी साहबले लेख्नुभयो खै, त्यो चिजहरू चाहिँ सबै आफै काजी साहबले लेख्नु भएको भयो भने चाहिँ उहाँ भाग्यमानी हुनुहुन्छ होला सायद होइन। एकदम माया गर्नुहुने, अरू जेठी र माइलीले नपाएको माया तपाईँले पाउनुहुनेछ, त्यो कुरामा चाहिँ ढुक्कै हुनु होला। यदि त्यो चिजहरू चाहिँ आफैले लेख्नु भयो भनेदेखि चाहिँ सोध्नु होला काजी साहबलाई, तपाईँले कतिको माया गर्नुहुन्छ, तपाईँ चौथोमा त जानुहुन्न नि भनेर। यो कुरा चाहिँ मलाई मनमा लागेको कुरा मात्र हो। अब भइसकेको कुराहरूलाई सबैलाई अब विगतलाई अहिले वर्तमानमा सबै चेन्ज गर्छु र हुन्छु भन्ने कुरा पनि हुँदैन, तरै पनि झुटमाथि झुट भइसकेपछि अब दिदीको पनि पोडकास्ट आउँछ नै। किनभने दिदीको त वस्त्रको कुरालाई लिएर आफ्नो चरित्रलाई धरी कस्तोसम्म कति हदसम्म पुर्याएको हो नि त। त्यो मान्छेले चाहिँ होइन अरूको अगाडि सबैले ढाँट्न सके पनि सत्य कुरो भने त जो जो हुनुहुन्छ उहाँहरूले त थाहा छ नि त, भगवान्लाई र उहाँको मनलाई त थाहा छ नि, अरूलाई ढाँटे पनि त्यो चिज चाहिँ छर्लङ्गै देखिरहेको थियो कि काजी साहबको अनुहारबाट। फेरि यही कुरालाई धेरै लम्ब्याइराख्नुभन्दा पनि होइन, सम्बन्धित निकायमै पुगेर चाहिँ चाँडै सकाएको राम्रो हो है। नत्र सञ्जालमा चाहिँ त्यही हो, हामी जस्तोहरू अरूहरू मजा लिन्छौँ, रमाइलो गर्छौँ, रमाइलो मान्छौँ, त्यही हो। दुःख पनि लाग्छ मलाई विष्णु दिदीप्रति चाहिँ एकदम धेरै नै के, यतिसम्म मर्नै बाध्य, मर्ने मरेरै पनि उहाँ जीवित भएर आउनुभएको जस्तो पनि लाग्यो क्या। अहिले उहाँले बोलेको शब्दहरू काजी साहबले भन्नुभएको छ नि त, सुसाइड एटेम्प गरेको कुराहरू गर्दाखेरि चाहिँ, त्यही भएर मृत्युको मुखमै पुगेर पनि आफैले आफैलाई बचाएर जितेर आएको मान्छेसँग चाहिँ सिधिमिधि उसले चाहिँ गिभअप चाहिँ गर्दैन। अब धार्मिक हिसाबले उहाँले अहिले कति चिज बोल्न चाहेर पनि नबोल्नु छुट्टै कुरा होला, तर समय आएपछि उहाँ आफैले पनि बोल्नुहुन्छ। अब त्यही हो, काजीले रियल बोलिदिएको भए कुरै सकिन्थ्यो होला, सबै त्यो स्क्रिप्टै पुरै कण्ठ पारेर लेखेको जस्तै उस गर्नुभयो, ठिकै छ होइन। अब अहिलेको अब त भइसकेको चिजलाई यो त्यो गर्ने कुरा त भएन। खुसी हुनुहोला मनु दिदी, तपाईँ चाहिँ मान्छे गुमाएर त खुसी भइरहेछन् भनेदेखि होइन, तपाईँ पाएर खुसी हुनुहुन्न, दुईजना एकदम रमाउनु होला। र अब कहिलेकाहीँ अब लाग्छ नि त विष्णु दिदीलाई, चाहे जे सम्झेर होस् या जेसुकै होस् होइन, उहाँ आफ्नै भक्तिको कुराहरूदेखि लिएर होइन, चाहे विगतै सम्झेर रोइराख्नु भए तापनि होइन, रुन दिनु होला तपाईँहरू, त्यसमा चाहिँ आपत्ति नजनाउनु होला। तपाईँ पाएर नि किन दुखी के लाइफमा, तपाईँ पाएर दुखी भएको देख्यो भने त अचम्म लाग्छ क्या त्यो कुराले चाहिँ, पाएपछि त खुसी हुनु नि होइन र। विष्णु दिदी त अहिलेबाट होइन नि त, पहिल्यैदेखि टिकटक बनाउनुहुन्थ्यो, चलाउनुहुन्थ्यो, अनि के वस्त्र धारण गर्दैमा उहाँको पनि एक बारको जिन्दगी हो नि त, उहाँलाई पनि रमाउने अधिकार छ, उहाँको आफ्नो इच्छाको कुरा नै हुन्छ, त्यही भएर रमाउनु दिनु होला, चाहे रुन्छ मान्छे हो होइन।